सो फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हिजोको चाहिँ हामी अलिकति मेरो ब्याट्री लो भएर त्यतिखेर भिडियो सुट हुन सकेन। अनि अहिले भन्लाई चाहिँ तपाईँको टाइम देख्न सक्नुहुन्छ, त्यहाँनिर टाइम भएको छ 7 बज्न लागेको छ। अनि लगभग 7 नभए 8 बजीभित्रमा आइपुग्नुहुन्छ मम्मीहरू। अन्त लीला छेमा र निशान पनि आउनु हुँदैछ यहाँ। अब चाहिँ मेरो प्लान चाहिँ कस्तो छ भने अब म बनाउन आँटेको छु खाना। टोटल चाहिँ 5 जनाको लागि खाना बनाउँदैछु। अन्त के बनाउँदैछु भन्दाखेरि चिकन। अनि चिकन चाहिँ अब म लिनु जाँदैछु, हेर्दै गर्नु होला है। सो हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ यो भ्लगमा है। चिकन चाहिँ मैले बनाएन, मम्मीले बनाउनु भयो। अन्त अहिले भन्लाई चाहिँ हामीले यो चाहिँ कुनै प्लान गरेर गरेको होइन, यो चाहिँ अनफोर्चुनेटली अब लाइक के भन्नु, हाम्रो चाहिँ एउटा यो टाइपको चाहिँ एउटा फेयरवेल दिएको जस्तो पनि भइरहेको छ अहिले यहाँ केक देखेर इमेजिन गर्दाखेरि चाहिँ हो। सो हाम्रो जाने दिन पनि आयो, त्यही भएर आज निशानको बर्थडे पनि फेब्रुअरीमा हो, फेब्रुअरी 6 तारिक। तर अब यो छिटो जानु परेकोले गर्दाखेरि चाहिँ यसको अलिकति छिटो केक कटाइ हुँदैछ। सो यहाँ अब बर्थडे केक कटाइ हुँदैछ है। कतिको खुसी हुनुहुन्छ
भक्कु।
तपाईँ? संसारमा एउटा यस्तो मान्छे हुनुहुन्छ कि जो चाहिँ अब बर्थडे नआए यसरी केक काट्नु हुँदैछ आज, कस्तो लागिरहेछ बर्थडे नआए केक काट्दाखेरि?
दामी। दामी।
खुसी लागिरहेछ? कति एक्साइटेड हुनुहुन्छ?
यति।
सो यहाँनिर छ केक। यो चाहिँ अघि हतार हतार गएर अर्डर दिएर यसलाई फेरि लभ खालको चाहियो अरे, अन्त लभ खालकै ल्याइदिएर भित्रबाट चाहिँ चक्लेट छ, तर माथिबाट चाहिँ त्यो रेड भेलभेट जस्तै माथि कलर चाहिँ अर्को गरेको भनौँ न। हाम्रो फेयरवेल केक हेर्नुहोस् है। निशान्त, कस्तो लाग्यो केक देखेर? मन पर्यो केक? अब यहाँनिर छेमाले है जसरी आफ्नो बालकलाई नानीलाई यहाँनिर केक यहाँबाट हस्तान्तर गर्नु हुँदैछ। केक हेर्नुहोस्।
यहाँ हेर्नुहोस् मेरो नानीको केक। अब मेरो नानी 6 तारिक चाहिँ, फेब्रुअरी 6 तारिक चाहिँ टक्कै 13 वर्ष पुग्छ हो।
हजुर,
अन्त त्यसले गर्दाखेरि अब 6 तारिक त मसँग हुँदैन अहिले, अब पर्सि जाँदैछ नानी हो। त्यसले गर्दाखेरि मैले आज नै मेरो नानीको लागि
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे गरिदिँदैछु हो, केक काटिदिँदैछु। त्यसले गर्दाखेरि मेरो नानीको लागि हो यो चाहिँ।
मिनी। ल thank you भन्न अन्त।
अर्को पहिला
Thank you.
लु यहाँ
के लिएरै जाने कि यतै खाने?
लगै जाने।
ट्रेन लैजाउँ न, ट्रेनमा काट्नुपर्छ।
लैजाउँ।
हेर्नुहोस्, तैँले यस्तै भनेको।
एउटा कुन के ह्याप्पी बर्थडे टु you जी भन्ने कस्तो गाना छ नि एउटा।
निशानको ह्याप्पी बर्थडे गीत आयो अब
ओइ नानी, ओइ नानी, ओइ नानी, ओइ नानी।
निशानको यहाँनिर आज बेसिकली प्री बर्थडे सेलिब्रेसन हुँदैछ, अनि साथमै हाम्रो फेयरवेल पनि केक काट्दैछ। लास्टमा मलाई पनि काट्नु दे ल। सुन त, अब एकपल्ट आँखा चिम गर, बर्थडेको विस माग्नु पऱ्यो नि केक काट्नुभन्दा अगाडि। विस माग है,
सो गाइस, म आज केक काट्नु गइरहेको छु मेरो जन्मदिनको उपलक्ष्यमा।
अलिक भन्नु पऱ्यो नि खुसी साथ भन्न, खुसी साथ।
म चाहिँ ह्याप्पी भएर भन न, फेस ह्याप्पी बनाएर।
खुसी भएर भन्न ल।
बडाले के भने अहिले? सो गाइस, आज म मेरो जन्मदिनको उपलक्ष्यमा म केक काट्नु गइरहेको छु।
यसले काट्छ यसले, कुन चाहिँले काट्छ?
लु भन् त। गाइस, म अब मेरो
ए हातै मिस्टेक भइरहेको रहेछ नि त्यसको।
मजाले खुसी भएर ह्याप्पी भएर भन्यो नि।
भन्दै त लु लु भन्।
खुसी भएर तेरो इमोसन पनि देखाउनु पऱ्यो नि, खुसीवाला इमोसन।
लु।
Happy birthday birthday Nishan, काट्न ओइ।
Happy
Happy birthday
happy birthday, happy birthday.
birthday birthday Nishan, birthday Nishan. ए के हो दिएको दिएकै
नगर नानी, आकाश दा फोटो खिच्नुहोस्, तपाईँको हात आयो पुरा।
निशान, Happy birthday Nishan. Finally यहाँनिर निशानले केक काटिसक्यो।
निशानलाई मैले
अब निशानको लागि यहाँनिर सरप्राइज छ, पापाले ल्याइदिनु भएको।
सरप्राइज। निशानले मलाई अस्ति मलाई पनि गिफ्ट दिएको छ, मैले पनि निशानलाई गिफ्ट दिएको छु। राम्रो पढ्ने, राम्रो ज्ञान भएको किताब पढ्ने, यहाँ किताब चाहिँ यहाँ हाल्ने।
भित्र खोलेर देखाइदियो न कसो।
ल
खोलेर हेर न अब के छ भित्र,
खोलेर अच्छा उसले खोलोस् न,
ल खोल
के हुँदैन।
केक यता।
खोलेर हेरे त के छ।
स्कुल जाने बेगमा।
राम्रो लाग्यो स्कुल जाँदाखेरि, राम्रो हुने हेर्दा त यहाँ बुकहरू किताबहरू अट्छ यसमा।
अरे हो, यो त
के रहेछ?
कसको यो चाहिँ?
के रहेछ यो चाहिँ? लुगा रहेछ।
निशानमा लुगा रहेछ।
कसको चाहिँ भन्दैछ, बसी गयो क्या भनेर होला।
पर्मानेन्ट हो क्या यो त,
त पुछिँदैन।
जाँदैन त।
पर्मानेन्ट केक जस्तो छ त।
वेट टिस्युले न जाँदैन जाँदैन उयो सन्ची स्वागत।
त्यही हो, त्यसले।
नयन राम्रो बोल्दैन।
Hello everyone, welcome to my vlog. अनि आजको भिडियो चाहिँ यसरी नै फेरि पनि निकै भरबाट स्टार्ट हुँदैछ। अनि अघि चाहिँ म कहाँ थिएँ भन्दाखेरि अघि हामी गएको थियो छेमारामा मार्केट, अनि केही उफ्रान्त सामानहरू केही ल्याउनु थियो, एक दुईवटा सानो सानो चिज, त्यो लिएर आएर यहाँनिर भर्खर के भन्नु लन्च जस्तै टाइपको सानो ब्रेकफास्ट गरिकन बसेको, त्यो चाहिँ हामीले मोमो खायो स्न्याकमा चाहिँ हामीले। अन्त अब चाहिँ म यहाँबाट जान्छु घर, अन्त आउँदिनँ म यहाँबाटै त्यता त्यतै लाग्दिनँ, यहाँबाटै जान्छु त्यता त्यतै म भोलिको लागि, यहाँबाटै त्यतिको लागि म भोलि भोलि जान्छु। तिमीलाई के भन्नु छ? म जानु कि नजानु?
अँ, गर्ने उबर।
नजानु।
म जान्छु कि नजानु?
नजानु।
किन?
तपाईँसँगै सुत्छु।
कुन र
मसँग त सुत्यो त अन्त अस्ति 2-3 खेप। अब भोलि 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 त जानुपर्छ त अन्त म त।
आज पनि सुत्नु।
के खाने अरे?
आज पनि सुत्दिनँ।
भ्लग बनाउँदैछ।
कोही बोल्दैन मसँग यता, यो मेरो इलाका हो।
अँ,
के भन्नु छ आजको भिडियोमा तिमीलाई?
के भन्नु छ?
राम्ररी जानुहोस्, हामी म दसैँमा आउँछु भनेर कसरी भन न मजाक न।
राम्ररी जानुहोस् तपाईँहरू, म दसैँमा आउँछु पार्टी गर्नु।
के ल्याइदिनु आउँदा दसैँमा?
फुल्लेको डल्लो।
म जाँदा खुसी छ कि निशान दादा जाँदा खुसी छ? म जाँदा खुसी छ? खुसी छ म जाँदा? हेर गएको अब हामी ल।
नगर न।
खास चाहिँ म यहाँनिर किन आएको भन्दाखेरि चाहिँ अब भाइलाई पनि मैले अस्ति एकपल्ट भेटेको मात्रै, त्यहाँदेखि भेटेको थिइनँ, हिँड्ने बेलामा भेटिरहेको छु भन्ने भएर चाहिँ आएको भेट्नु।
बिनु ल।
अन्त नयनलाई भेटिहाल्यो। अब यहाँबाट चाहिँ मैले गरिदिनु हुँदैछ उबर।
कहाँ हो?
ओ
लौ न, के गर्दैछ राम्ररी।
निशान अहिले आइज ल। ल अँ ओइ के गर्छौ? मेरो दाँत कस्तो लाग्छ अरे भन त?
टाइगर जस्तै।
कुन चाहिँ यहाँ देखाउँछ, कुन चाहिँ दाँत चाहिँ टाइगर जस्तो लाग्छ मेरो?
यो।
यो साइडको यो टाइगर जस्तो लाग्छ, यसले निकालिदिने तर निस्किँदैन नि ल, सरी ल,
यहीँ छ।
निस्किँदैन ल।
Okay.
By by Nayan, handshake, हाम्रोवाला handshake, हाम्रो हामी कसरी गर्छ मजाले जोसको साथ। 1 2 3 गो।
हेलो।
भएन स्पिड, 1 2 3 गो गरेर यस्तो स्पिड जोसको साथ। 1 2 3 गो। अब्बै फेरि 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 उफ्रा त। Let's go. मेरो सामान यहाँ छ। गएको ल Nayan, bye bye.
Bye bye.
Give me a hug, give me puppy, गालामा puppy. Thank you so much, bye bye.
Bye.
Call गर्नु ल मलाई। अरे त्यस्तो गर्नु हुँदैन। Bye bye Nayan. Sigma boy, sigma. Bye गएको। सो अलराइट एभ्रिवान, अहिले छौँ हामी आफ्नै घरको किचनमा। यसरी नै आज मम्मी र छेमा, ए मम्मी र पापा चाहिँ आउनु हुँदैछ हो। अन्त सब्जी ल्याइकन, मतलब ननभेज ल्याइकन आउनु हुँदैछ। अनि छेमा र मैले चाहिँ ननभेजको लागि यहाँनिर यो के भन्नु त भेजिसहरू रेडी गरिसक्यो, प्याज टमाटरहरू अन्त अदुवा लसुनहरू हुँदैछ। अनि यहाँ भात पनि बसिसक्यो। अनि निशान म छेमा चाहिँ घरमा छौँ। अन्त अघिदेखि आएर हामीले गरेको। सो अब चाहिँ यो भिडियोमा के हुनु गइरहेको छ भन्दाखेरि अनि हाम्रो चाहिँ भोलि छिटै छ प्लेन हो। अनि कति बजीको छ भने 11:55 को छ, त्यही भएर हामी बिहानै हिँड्ने हो। सो यहाँदेखि उता चाहिँ अब बेसिकली हाम्रो प्याकिङ हुनेछ। सो तपाईँहरूलाई प्याकिङ कस्तो के छ सबै कुरा देखाउँछु। सो अहिलेको लागि चाहिँ चिया बनाइहालौँ, मम्मीहरू पनि आइहाल्नुहोस्, त्यहाँदेखि एकैचोटि भेटेर बात गरौँ। सो फाइनली गाइस, अहिले चाहिँ हाम्रो सकिसकेको छ यहाँनिर प्याकिङ। हाम्रो चाहिँ खासमा फर्स्टमा जाने प्लान चाहिँ ट्रेनमा थियो, तर अब सडनली त्यो ट्रेनको चाहिँ 2-3 दिनदेखि अस्ति हाम्रो खास चाहिँ 3 तारिक थियो, अन्त 3 तारिक क्यान्सल भएर 4 तारिकको पनि क्यान्सल भएर चाहिँ 5 तारिकको चाहिँ हामीले प्लेनकै गरेको नि त डाइरेक्ट। त्यही भएर चाहिँ हाम्रोमा त्यस्तो प्रिपेयर थिएन कि हामी प्लेनमा जान्छ भनेर।
ट्रेनसँग कम्पेयर गऱ्यो भने चाहिँ प्लेनमा चाहिँ अलिकति तपाईँको त्यहाँनिर 15 किलो चाहिँ हाम्रो लगेजमा अनि 7 किलो चाहिँ ह्यान्डमा हुन्छ नि त। त्यही भएर हामीले भर्खरसम्म यहाँ तौलेर रेडी बनाएको छ। अन्त सामान चाहिँ it's like 80 छ। यहाँ के कम्ती देख्दैछु मैले, एउटा दुइटा यो गरेर चाहिँ टक्कै 30 किलो भयो, 29 समथिङ भयो। अन्त यो दुइटा चाहिँ हाम्रो निशान र मेरो ह्यान्डमा आउँछ। यो गरेर त्यस्तै 6 किलो 6-7 किलो भएको छ। अन्त यो हातमा छ। अन्त उफ्रान्त त्यहाँदेखि उता केही भइहालेछ भने चाहिँ हामीले स्पेयरमा झोला पनि लगेको छ, त्यहाँदेखि उता हामीले मिलाउने कोसिस गर्छौँ एयरपोर्टमा। अन्त बाइक केले हामीले तौल्यो भन्दा चाहिँ हाम्रो सानो यो ग्याजेट थियो, यसले तौलेको भर्खरसम्म। सो त्यही हो, हालत त्यहाँ खराब भएको छ अहिलेसम्म। टाइम पनि निकै भइसकेको छ नि त, it's अलरेडी 11, 11 बज्न आँटेको छ।
11 बजी।
कस्तो छ हालत तपाईँको?
प्याकिङ त बहुत मुस्किल से गऱ्यौँ हामीले हो, मिलाउँदा मिलाउँदा भयो।
सबै मिलाउँदा मिलाउँदा भयो नि।
यता मिलाउँदा ह्यान्डब्यागमा मिलाउँदा यता लगिङमा नमिल्ने त्यो भएर भयो। तर पनि अब अलमोस्ट मिल्यो अब चाहिँ।
मम्मीको कस्तो भयो एक्सपिरियन्स प्याकिङमा?
नभन मेरो एक्सपिरियन्स त अब म धेरै दुःखी छु, मेरो छोरा जाँदैछ हो, त्यसको लागि दुःख सुख म दिनभरि आज इमोसनल थिएँ।
प्याकिङमा कस्तो भयो?
यत्रो दिन मेरो छोरा मसँग बस्यो, अलमोस्ट 1 मन्थै बस्यो भनौँ न, एक सालै एक महिना, सरी एक महिनै बस्यो है। आज गरेँ मैले प्याकिङ जसरी पनि मनमा पत्थरै राखेर भनौँ न, अब राम्रोसँगले जाऊ नानी, के भन्नु है, सेफ जर्नी तिमीलाई धेरै धेरै।
यो के अब यस्तो सोचेर चाहिँ भएन, अब जति बस्यो जे बस्यो मजाले इन्जोय गर्यो त्यो सोच्नु पऱ्यो नि त। नेगेटिभ सोचेर भएन, पोजिटिभ सोच्नु पऱ्यो। पापाको कस्तो रह्यो एक्सपिरियन्स? हजुर
आफ्नो छुट्टी पूर्ण गरे अब सबै होइन, आफ्नो जो पनि इच्छाहरू थियो पुरा गर्यो।
हजुर,
अब किन्ने कुराहरू जति पनि थियो आफूलाई जरुरत मनको जो पनि सामानहरू थियो अब राम्रोसँगले सामानहरू सबै पाइहाल्यो है। आज लास्ट प्याकिङ थियो, अब नानीहरू भोलि जाँदैछ। अब यही छ, नानीहरू गएर राम्रोसँगले पढाइ गर्ने, नानीहरू राम्रोसँगले अब आफ्नो काममा लाग्नु पर्यो, आफ्नो कार्य पुरा गर्नु पर्यो। शुभ यात्रा रहोस् भन्ने मेरो एउटा चाहना।
धन्यवाद धेरै धेरै एकदम।
र यो भन्दै तपाईँहरू राम्रोसँगले आफ्नो घरतर्फ जानुहुँदैछ। धेरै धेरै अब आमाबाबुबाट आशीर्वाद लिएर अब नानीहरू राम्रो पढोस् भन्ने हाम्रो चाहना छ।
मसँग चाहिँ ट्राभल गर्ने चाहिँ म चाहिँ एक्लै छुइनँ, मसँग एकजना महान व्यक्ति हुनुहुन्छ, उहाँलाई लिएर डक्टर साहबलाई लिएर जानुपर्ने छ।
डाक्टर साहब,
उहाँको चाहिँ फर्स्ट टाइम है तपाईँको, मेरो पनि फर्स्ट टाइमै भनौँ न अब यस्तो एक्सपिरियन्सको साथमा चाहिँ। यस्तो डरलाग्दो एक्लै जहाँ चाहिँ त्यो जग्गामा चाहिँ त्यो सिचुएसनमा चाहिँ म चाहिँ होस्ट हुन्छु है, मैले सबैले लिड गरिरहेको हुन्छु है। त्यही छ कुरा चाहिँ मनमा लाइक मलाई नै कस्तो फिल भइरहेछ, म चाहिँ कस्तो
तर एक्सपिरियन्स बढ्छ मेरो छोराको।
होइन कस्तो चिज एक्सपिरियन्स गर्नु गइरहेको छ होइन लाइफमा चाहिँ, त्यस्तो कुरा पनि एक्सपिरियन्स गर्नु पर्दो रहेछ भन्ने। त एक्साइटेड छस् भोलिको लागि?
तर म चाहिँ घर जान्छु हो।
सो हाम्रो चाहिँ अब त्यही हो, यहाँनिर सामानहरू सबै हामी यहाँनिर राखेर योहरू पनि मम्मी उयो गर्नु, योहरू पापा
बोल्दै आएन भने त मात्रै झाप्छ।
योहरू सबै बाहिरै।
राख्न अब के कसले के लाग्छ?
बुढो आएन नि त झापटिदिन्छ।
सो हामी यो सामानहरू चाहिँ सबै बाहिर राख्नेवाला छौँ। अहिलेसम्म दिनभरिको यताउता ट्राभलले गर्दाखेरि हालत खराब भयो एकदमै एकदमै धेरै त्यो भयो। अनि एकदमै रात परिसकेको छ, अनि समय 11 बज्न आँट लागेको छ। हामीले स्टिल खाना खाएको छैन हो। अब खाना खाएर चाहिँ जानुपर्ने, ए सुत्नुपर्ने सिन, टाइममै सुत्नुपर्ने छ, किनभने भोलि हाम्रो टाइम छ फ्लाइटको टाइम 11:55। अनि हामी अलिकति त्यो अलिकति के भन्नु एक्सपिरियन्स नभएको कारणले गर्दाखेरि चाहिँ नर्मल पिपलहरू 2 घन्टा अगाडि जाँदैछ भने हामी 1 घन्टा अगाडि जाने कोसिस गर्छौँ छिटो, मतलब 3 घन्टा अगाडि। सो त्यही हो। आजको डिस चाहिँ के मम्मी यसलाई के भन्छ यो? कर्ची मर्ची है, कर्ची मर्ची हो। लीला छेमाले बनाउनु भयो आज। हिँड्ने दिनभन्दा अगाडि यसरी खुवाएर पठाउनु हुँदैछ, धन्यवाद तपाईँलाई।
खाने कि नखाने तपाईँ?
खाना खाँदा ओछ्यान मिलाइसक्दा it's already यहाँनिर 12 बज्नु 15 मिनट रहेको छ। अनि ओछ्यानहरू त यस्तो छ है, म चाहिँ यहाँ हो, यस्तो छ। सो गाइस अहिले बजेको छ 12, अब हामी सुत्न आँटेको छ।